पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएपछि नेताहरूको सम्पत्ति छानबिनतर्फ आम चासो बढेको छ। 32 वर्ष अघि जुत्ता लगाउने हैसियत नभएका नेताहरूको अहिलेको विलासी जीवनशैलीको स्रोत जनताले खोज्न थालेका छन्। तर दुखद पक्ष चाहिँ के छ भने कसैलाई समस्या पर्दा मात्रै यस्ता विषयको उठान हुने गरेको छ। रवि लामिछानेमाथि सहकारी ठगीको आरोप मात्र लागेका बेला कांग्रेसले अनुसन्धानको माग गर्दै संसद अवरोध गरेको थियो। त्यसबेला उसले रवि लामिछानेमाथि कानुन नलाग्ने हो भन्दै प्रश्न गरेको थियो। अहिले राजनीतिमा आएको 2 वर्षपछि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दा यो देशमा 32 वर्षदेखि राजनीतिमा रजगज गरिरहेका कांग्रेस, एमाले र माओवादीका नेतामाथि कानुन लाग्छ कि लाग्दैन भन्ने प्रश्न तीव्र बन्दै गएको छ।
रासोपाले पनि त अब अरूका नेताहरू जुन चाहिँ नि विलासी जीवन बिताइरहेका छन्, जसको सुखको आम्दानी कतैबाट देखिँदैन, उनीहरूको सम्पत्ति के हो भनेर त रासोपाले पनि त मुद्दा उठाउला, होइन, त्यहाँतिरबाट पनि आउला, होइन? भनेपछि यो एउटा अभियानको रूपमा जान्छ तपाईँको। भोलि केपी ओलीको आम्दानी के? शेरबहादुर देउबा आजभन्दा 30 वर्ष अगाडि।
2 वर्ष अघि मात्र हालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सबै सम्पत्ति राज्यलाई सुम्पिसकेको भन्दै शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डलाई समेत यस्तो गर्ने हिम्मत देखाउन चुनौती दिएका थिए। उनै ओलीले गत मङ्सिर 7 मा मात्रै कसको सम्पत्ति कहाँ छ र गोरु बेचेकोसम्म साइनो लगाएर सम्पत्ति कहाँ थुपारिएको छ भन्दै खुल्ला छलफल गर्न चुनौती दिएका थिए। उनै ओलीले प्रचण्ड र देउबासँग मिलेर पटक पटक सरकार बनाइसकेका छन्, तर सम्पत्ति छानबिन गर्ने विषय बहसमा समेत आउन सकेको छैन। यद्यपि बेला बेला राजनैतिक एजेन्डाका रूपमा आउने गरेको यो विषयमा कांग्रेस, एमाले र रासोपाले समेत संसदमै नेताको सम्पत्ति छानबिन गर्न माग गरेका छन्।
कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर 7 पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ।
47 सालपछिको सबै फाइल खोलौँ, मेरो पनि फाइल खोल्नुहोस्, सबैको फाइल खोल्नुहोस्, मेरो सभापतिको पनि खोल्नुहोस्।
46 साल पछाडिको, 47 साल पछाडिको सबै सम्पत्तिको पनि छानबिन गरौँ, ठुला नेताहरूदेखि लिएर हाकिमदेखि सबैजनाको, र जुन ठुल्ठुलो काण्डहरू।
यो फुइँ लगाउने प्रवृत्ति अहिले पनि रोकिएको छैन। जनता झोक्याउन पटक पटक सम्पत्ति छानबिनको माग उठ्ने गरेको छ। आम निर्वाचनमा माओवादीले आफ्नो घोषणापत्रमै सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न आयोग बनाउने बताएको थियो। रासोपा सरकारमा सहभागी भएका बेला 2047 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने शर्त न्यूनतम साझा कार्यक्रममै उल्लेख गरिएको थियो। तर कांग्रेस एमालेको सरकार बनेपछि त्यो बुँदा हटाइयो। सरकारको गत वर्षको नीति तथा कार्यक्रममै उच्च पदस्थ व्यक्तिको सम्पत्ति छानबिन गरिने बुँदा उल्लेख गरिएको थियो। अहिले सरकारमा रहेको कांग्रेसकै केही सांसदले आफू प्रतिपक्षमा हुँदा 2080 चैत 23मा देशमा सुशासन कायम गर्न सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने माग गर्दै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका थिए, जुन प्रस्तावमा अहिलेसम्म छलफल भएको छैन। राप्रपाले त पञ्च र राजाको समेत सम्पत्ति छानबिन गर्न माग गरिसकेको छ, तर बाहिर छानबिन गरौँ भन्ने र भित्री रूपमा छानबिन भए आफै फसिन्छ भन्ने डर नेताहरूमा देखिन्छ, किनकि उनीहरूले पाउने पारिश्रमिक र भोगचलन गरिरहेको सम्पत्तिमा आकाश जमिनको फरक छ। अर्थात् सही बाटोबाट कमाएको धनले मात्र काठमाडौँमा बंगला र गाडीको मालिक बन्ने अवस्थामा नेपालका नेता छैनन्। त्यसो त नेताहरूले चढ्ने गाडी र कतिपयको घरकै कुरा गर्ने हो भने पार्टी निकट व्यापारीले उपहार दिएको भनेर चर्चा चलाइन्छ, तर व्यापारीबाट प्राप्त उपहारसँग पनि स्वार्थको साइनो जोडिएको देखिन्छ। यदि निष्पक्ष छानबिन हुने हो भने अधिकांश नेता जेल जानुपर्ने अवस्था आउनेछ। कतिपय अवस्थामा सम्पत्ति छानबिन गर्न छुट्टै आयोग बनाउनु पर्ने आवश्यकता समेत देखाइन्छ, तर यसमा पनि नेताहरूले आफूलाई चोख्याउने नियत छरपष्ट छ। कानुनका जानकारहरू पनि विद्यमान कानुनकै जगमा टेकेर ठूला नेताको सम्पत्ति छानबिन गर्न सकिने बताउँछन्।
भ्रष्टाचारबाट र अपराध कर्मबाट सार्वजनिक पद धारण गरेको धेरै ठुलो सङ्ख्यामा मान्छेहरूले अकुत सम्पत्ति जम्मा गरेका छन् र ती सबै चाहिँ अनिवार्य रूपमा चाहिँ तिनीहरूको सम्पत्तिको छानबिन हुनैपर्छ। यही ऐनले त्यो।
बहुदलपछि कांग्रेस, एमाले र शान्ति प्रक्रियापछि सत्तामा माओवादीको समेत हालीमुहाली छ। सम्पत्ति छानबिन होस् भन्नेमा सैद्धान्तिक रूपमा सबै दल एक देखिए पनि छानबिनको प्रक्रिया अघि बढाउन उनीहरू नै अनिच्छुक देखिन्छन्। यसअघि पनि यस्तो आयोग बनेको थियो, तर काम भएन। 2058 सालमा तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले 2047 सालपछिका सरकारी सुविधामा बस्नेहरूको सम्पत्ति छानबिन गर्न न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। लम्साल आयोगले 6 601 जनाको शङ्कास्पद आर्जन देखिएको भन्दै छानबिन गर्न सिफारिस गरे पनि 67 जना विरुद्ध मात्र मुद्दा चलेको थियो। त्यस यता यस्तो छानबिनको प्रयास नै भएको छैन। अधिकांश नेताहरूले अहिले पनि अकुत सम्पत्ति थुपारेकाले उनीहरूकै बहुमत रहँदासम्म अनुसन्धान हुने कुरा दिवा सपना हुनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।